नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र हामी नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको पहिलो चरणको परीक्षा यानि कि प्रिटेस्ट एक्जामको चाहिँ ब्याङ्किङ टपिकबाट सोध्न सकिने हामीले पढ्नै पर्ने विभिन्न च्याप्टर वाइज एमसिक्यूहरूलाई हेरिरहेका छौँ। र आज चाहिँ हामी यो भिडियोमा छलफल गर्दैछौँ, पढ्दैछौँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 सँग सम्बन्धित वस्तुगत नमुना प्रश्नोत्तरको बारेमा। त्यसैले आउनुहोस् ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ। अब हाम्रो आजको पहिलो प्रश्न रहेको छ, मुद्रा भन्नाले के बुझिन्छ? र यो भिडियोमा चाहिँ म तपाईँलाई पुनः जानकारी गराउन चाहन्छु जुन नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 सँग सम्बन्धित प्रश्नोत्तरलाई मात्रै हेर्नेछौँ है। र यहाँ एक नम्बरको प्रश्न जुन मुद्रा भन्नाले के बुझिन्छ भन्ने रहेको छ। अब अप्सन हेरौँ हाम्रो सुरुमा। अप्सन ए सबै किसिमको currency note, postal order, postal note, money order, cheque draft. त्यसपछि अप्सन बी ट्राभल चेक अनि प्रतीतपत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, क्रेडिट कार्ड। अनि अप्सन सीमा छ ब्याङ्कले आवश्यकता अनुसार सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिएको अन्य यसै प्रकारका मौद्रिक उपकरणहरू समेत। र अप्सन डीमा चाहिँ माथिको सबै भनेर रहेको छ। अब यसको चाहिँ राइट आन्सर रहेको छ जुन मुद्रा भन्नाले यी तिनवटा अप्सनलाई जनाउँछ, त्यसैले हाम्रो right answer option number D माथिको सबै हो है। अब नम्बर 2 को क्वेसन हेरौँ। नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकार समक्ष अथवा नेपाल सरकारसँग सम्बन्ध राख्दा कुन निकाय मार्फत राख्नुपर्छ? अप्सन ए अर्थ मन्त्रालय, अप्सन बी सोझै राख्न सक्छ होइन, डाइरेक्ट राख्न सक्छ, अप्सन सी सञ्चालक समिति मार्फत र अप्सन डी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत। अब यसको चाहिँ राइट आन्सर रहेको छ जुन नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सरकार समक्ष सम्बन्ध राख्दा कुन निकाय मार्फत राख्नुपर्छ भने यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए अर्थ मन्त्रालय मार्फत। अब तेस्रो प्रश्न हेरौँ है। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो अधिकार क्षेत्रभित्र रहेका मौद्रिक नीति, विदेशी विनिमय नीति, शोधनान्तर, ब्याङ्क सुपरिवेक्षण तथा अन्य सम्बन्धित विषयहरूका सम्बन्धमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा नेपालको प्रतिनिधित्व कसले गर्छ? अब यसको चाहिँ अप्सन छ, अप्सन ए गभर्नरले, अप्सन बी नेपाल राष्ट्र ब्याङ्कले, अप्सन सी डेपुटी गभर्नरले र अप्सन डी अर्थ मन्त्रीले। जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आफ्नो अधिकार क्षेत्रभित्र रहेका मौद्रिक नीति भयो, विदेशी विनिमय नीतिहरू, शोधनान्तर होइन, अनि ब्याङ्क सुपरिवेक्षण तथा अन्य सम्बन्धित विषयहरूका सम्बन्धमा चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग नेपालको प्रतिनिधित्व चाहिँ कसले गर्छ भनेर सोधेको हुनाले यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी नेपाल राष्ट्र ब्याङ्कले। अब 4 नम्बरको प्रश्न, गभर्नरको नियुक्ति कसले गर्छ? अप्सन ए अर्थ मन्त्रालयले, अप्सन बी नेपाल सरकार मन्त्री परिषदले, अप्सन सी सञ्चालक समितिले र अप्सन डी प्रधानमन्त्रीले। अब यसको राइट आन्सर रहेको छ जुन चाहिँ गभर्नरको नियुक्ति कसले गर्छ भन्दा अप्सन नम्बर बी नेपाल सरकार मन्त्री परिषदले गभर्नरको चाहिँ नियुक्ति गर्ने गर्छ। अब पाँचौं प्रश्न हेरौँ। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालकको नियुक्ति कसले गर्छ? हामीले गभर्नरको नियुक्ति त थाहा पाइसक्यौँ, नेपाल सरकार मन्त्री परिषदले गर्छ भनेर। अब जुन सञ्चालकको नियुक्ति कसले गर्छ? अप्सन हेरौँ, अप्सन सेम रहेको छ है, अर्थ मन्त्रालय छ अप्सन एमा, अप्सन बीमा नेपाल सरकार मन्त्री परिषद छ, अप्सन सीमा गभर्नर छ र अप्सन डीमा प्रधानमन्त्री रहेको छ। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, यो पनि नेपाल सरकार मन्त्री परिषदले नै नियुक्त गर्ने गर्छ सञ्चालकको पनि है। अब 6 नम्बरको प्रश्न हेरौँ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, सञ्चालक तथा डेपुटी गभर्नरको कार्यकाल कति अवधिको अथवा कति वर्षको हुन्छ? यहाँ नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको, त्यसपछि सञ्चालकको र अर्को भनेको चाहिँ डेपुटी गभर्नरको है। यी तीन निकायको अथवा पदको चाहिँ कार्यकाल कति हुन्छ भन्दाखेरि अप्सन ए 5 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 7 वर्ष र अप्सन डी 4 वर्ष रहेको छ। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए 5 वर्ष रहेको छ। अब 7 नम्बरको प्रश्न, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, सञ्चालक तथा डेपुटी गभर्नरले को समक्ष राजीनामा दिन सक्ने व्यवस्था रहेको छ? यहाँ कुरा आएको छ फेरि गभर्नर, त्यसपछि सञ्चालक तथा डेपुटी गभर्नरले को समक्ष चाहिँ राजीनामा दिनुपर्छ है, राजीनामाको कुरा आएको छ।
अप्सन ए प्रधानमन्त्री समक्ष, अप्सन बी अर्थमन्त्री समक्ष, अप्सन सी सञ्चालक समिति समक्ष र अप्सन डी नेपाल सरकार समक्ष। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी नेपाल सरकार समक्ष राजीनामा दिन पर्छ। जो चाहिँ गभर्नर, सञ्चालक र डेपुटी गभर्नरले आफ्नो पदबाट चाहिँ नेपाल सरकार समक्ष राजीनामा दिएर चाहिँ हट्न सक्ने व्यवस्था छ। अब आठौँ प्रश्न हेरौँ। अन्तर्राष्ट्रिय मान्यता अनुरूप केन्द्रीय ब्याङ्कका गभर्नरले प्रयोग गर्ने अधिकार कसमा निहित हुन्छ? अप्सन ए गभर्नरमा, अप्सन बी नेपाल राष्ट्र ब्याङ्कमा, अप्सन सी नेपाल सरकारमा र अप्सन डी अर्थ मन्त्रालयमा। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए गभर्नरमा हुन्छ अधिकार है। अब 9 नम्बरको प्रश्न, गभर्नर तथा डेपुटी गभर्नरले पदमा नियुक्त भएको र पदमुक्त भएको मितिले कति समयभित्र आफ्नो एकाघर परिवारको चाहिँ सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ? यहाँ पदमा नियुक्त भएको र अर्को भनेको चाहिँ पदमुक्त भनेको पद छोडेको मितिले कति दिनभित्रमा चाहिँ आफ्नो एकाघर परिवारको चाहिँ सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ? अप्सन ए 15 दिनभित्र, अप्सन बी 21 दिनभित्र, अप्सन सी 1 महिनाभित्र भनेको 30 दिनभित्र र अप्सन डी 35 दिनभित्र। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी 1 महिनाभित्र है सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्नुपर्छ। 10 नम्बरको प्रश्न हेरौँ। लेखा परीक्षण समितिमा तलका कुन सदस्य रहँदैन? अप्सन ए समितिले तोकेको एकजना सञ्चालक संयोजक, समितिले तोकेको एकजना चाहिँ के हुने भयो? सञ्चालक है। अनि अर्को समितिले तोकेको सम्बन्धित विषयको विज्ञ एकजना अर्को के हुने भयो? सदस्य हुने भयो है। एकजना सञ्चालक संयोजक हुने भयो, अर्को भनेको एकजना सदस्य, अनि ब्याङ्कको आन्तरिक लेखा परीक्षण विभागको प्रमुख चाहिँ सदस्य। अब अप्सन डीमा चाहिँ माथिको सबै रहन्छन् भनेको छ। अब यसको राइट आन्सर रहेको छ जुन लेखा परीक्षण समितिमा चाहिँ कुन सदस्य रहँदैन भनेर सोधेको हुनाले यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी माथिको सबै रहन्छन् है। यहाँ रहँदैन भनेर सोधेको हुनाले यी सबै रहन्छन्, त्यसैले हाम्रो right answer option number D. 11औं प्रश्न हेरौँ। नेपाल राष्ट्र ब्याङ्कको पुँजी कति रहेको छ? अप्सन ए 5 अर्ब, अप्सन बी 5 खर्ब, अप्सन सी 10 अर्ब र अप्सन डी 10 खर्ब। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए 5 अर्ब। 12औं प्रश्न हेरौँ। नेपाल राष्ट्र ब्याङ्कले कसको स्वीकृति लिई कुनै निश्चित प्रयोजनका लागि सुन तथा विदेशी मुद्रामा अङ्कित कुनै एक वा एकभन्दा बढी प्रकारको ऋण पत्र जारी गर्न सक्छ? अब अप्सन ए प्रधानमन्त्रीको स्वीकृति हो कि है, अर्को नेपाल सरकार छ अप्सन बी, अप्सन सी अर्थमन्त्री, अप्सन डी सञ्चालक समिति। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी नेपाल सरकार। अब 13 नम्बरको प्रश्न, नेपाल सरकारले बाह्य ऋण लिँदा को समक्ष परामर्श लिनुपर्छ है? अप्सन ए त्यस्तो व्यवस्था छैन, अप्सन बी गभर्नर समक्ष, अप्सन सी सञ्चालक समिति समक्ष र अप्सन डी नेपाल राष्ट्र ब्याङ्क समक्ष। जुन चाहिँ नेपाल सरकारले बाह्य ऋण लिँदाखेरि को समक्ष परामर्श लिनुपर्छ भन्दा अप्सन नम्बर डी नेपाल राष्ट्र ब्याङ्क समक्ष चाहिँ परामर्श लिनुपर्छ। 14 नम्बरको प्रश्न, डेपुटी गभर्नरले को समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुपर्छ? अप्सन ए अर्थमन्त्री समक्ष, अप्सन बी सञ्चालक समिति, अप्सन सी गभर्नर र अप्सन डी माथिका सबै। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी गभर्नर समक्ष है। अनि 15औं प्रश्न हेरौँ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 ले खारेजी गरेका ऐनहरू कुन कुन हुन्? नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कुरा आएको छ। जुन ऐनले चाहिँ खारेज गरेको ऐनहरू कुन कुन हो भन्दा अब सुरुमा अप्सन हेरौँ। अप्सन ए नेपाल राष्ट्र ब्याङ्क ऐन 2012, अप्सन बी मुद्रा ऐन 2040, अनि अप्सन सीमा ए मात्रै ठिक भनेको छ, यो जुन नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 मात्रै ठिक भनेको छ। अप्सन डीमा चाहिँ ए र बी दुवै ठिक भनेको नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 पनि र अप्सन बीमा जुन मुद्रा ऐन 2040 पनि भनेर अप्सन डीमा चाहिँ छ। अब यसको राइट आन्सर रहेको छ र यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी ए र बी दुवै ठिक है।
र हामीले यहाँ NRB Act 2058सँग रिलेटेड 15वटा प्रश्नहरूलाई हेरिसकेका छौँ। र अर्को भिडियोमा चाहिँ हामी बाफिया, जुन Bank and Financial Institution Act 2073सँग related भिडियोमा छलफल गर्नेछौँ, त्यससँग सम्बन्धित एमसिक्यूहरूमा। र आजको भिडियो यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।